जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
आयो रे आयो आयो रे जोगिन्दर आयो रे। ल हजुर जोगिन्दर नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम हजुर?
मेरो तुलसीराम दाहाल हजुर।
तुलसीराम दाहाल हजुर नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर बुवा नमस्कार। कहाँबाट आउनुभएछ पिताजी?
कञ्चनपुर जिल्ला महेन्द्रनगर।
महेन्द्रनगरबाट आउनुभएछ। अरे बाबालाई आशीर्वाद दिनुहोस् हजुर। शुभ नाम के छ बुवाको?
मेरो हर्षनारायण उपाध्याय।
हर्षनारायण उपाध्याय। काठमाडौँ घुम्न आउनुभएछ? हस् हस्, धन्यवाद धन्यवाद। अनि अहिले चुनावमा जानु भएन? भोट दिन?
म अलि बिमारी थिएँ आज।
बिमार भएर आउनुभएछ। अच्छा हस्, हजुरको शुभ शुभ होस् हजुर। हस् धन्यवाद हजुर। हस् हस् हस्। अच्छा हजुर, हजुरको नाम के भन्नुभएछ?
तुलसीराम दाहाल हजुर।
यो कुन जग्गा छ हजुर?
यो भाटभटेनीको टङ्गाल हजुर। टङ्गाल।
भाटभटेनीको टङ्गाल छ।
भाट हजुर।
अच्छा यहाँ त टङ्गाल छ। यो भाटभटेनीको टङ्गालमा त हामीले सुनेको थियौँ एकजना कलाकार रेवन दासीको होटल छ भन्ने भयो, त्यो सुनेको थिएँ हजुर। हस् धन्यवाद हजुर, हामी सोध्छु हजुर। ल हजुर जोगिन्दरको पान हजुर, पान हजुर। ल हजुर आयो हजुर जोगिन्दरको पान हजुर। नमस्कार हजुर, जय नेपाल हजुर।
बोल सर।
अरे बापरे हात मिलाउँछु हजुर। यो कुन जग्गा छ? बडा सुन्दर जग्गा छ हजुर।
टङ्गाल रोड हो सर।
टङ्गाल के छ?
टङ्गाल रोड।
टङ्गाल रोड।
हजुर।
अच्छा हजुर, यहाँ हाम्रो एकजना कलाकार हुनुहुन्छ रेवन दास श्रेष्ठजी, उहाँ उद्घोषक पनि हुनुहुन्छ। उहाँको यता रेस्टुरेन्ट छ भन्ने सुनेको थियो।
हजुर हजुर, यतै हुनुहुन्छ।
कुन रेस्टुरेन्ट छ?
यही एटिक बार हो।
एटिक?
एटिक बार।
एटिक बार। को छ? उहाँलाई भेट्न पाइन्छ?
पाइन्छ हजुर। हजुर
जान मिल्छ हजुर? धन्यवाद हजुर। अरे अरू एकचोटि ऐना हेर्छु है। राम्रो छ, चिकन छ नमस्कार हजुर, धन्यवाद हजुर, हामी लाग्यो हजुर, धन्यवाद हजुर। अरे बाप रे बाप, कति सुन्दर जग्गा ह, यति राम्रो ठाउँ त हामीले जिन्दगीमा देखेको थिएन। अरे यो जोगिन्दरको पुरपुर हजुर, हामी यो पान बेचेर यस्तो बङ्गलामा होटल सञ्चालन गर्ने हाम्रो दिमागमा हजुर, हाम्रो पुरपुरोमा लेखेको छ कि छैन? जय बाबा पशुपतिनाथ, युरोप जस्तो सुन्दर ठाउँ छ। हँ, हामी पनि यस्तो होटलमा पार्टनरसिप बसेर, अरे यस्तो होटलको साउजी बसेर साउ बनेर होटल सञ्चालन गर्न पायो भने त अरे हाम्रो लाइफ पनि हजुर बहुत अगाडि बढ्छ। अरे जोगिन्दर, हामी त कहाँ भुलेछौँ। बाप रे बाप, कति सुन्दर बगैँचा छ, कति सुन्दर ठाउँ हजुर, बडा खुसी लाग्यो, दिल पग्लिन्छ हजुर यो ठाउँ। अरे बाप रे बाप, भगवान शिवजीको बसा हुनुहुन्छ, सानो हुनुहुन्छ हजुर। जय भोले बाबा, जय नाट्येश्वर, जय शिव शङ्कर, जय भोले बाबा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले बाबा, जय शिव शम्भू। बडा खुसी लाग्यो हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अरे दाजु नमस्कार हजुर।
ओहो जोगिन्दरजी नमस्ते, कताबाट आइपुग्नुभयो तपाईँ?
अरे आराम हजुर।
सब ठिकठाक छ, आउनुहोस् आउनुहोस्, म बस्नुहोस्।
अरे हजुर खोज्दै आएछु भगवान्को कृपाले। नमस्कार हजुर।
पानको दोकानै बोकाएर आउनुपर्छ तपाईँ त।
खोज्दै आएछु हजुर, तपाईँको यहाँ रेस्टुरेन्ट पनि थाहै थियो हजुर, हामीलाई जानकारी थियो हजुर। बस्नु मिल्छ?
बस्नु बस्नु, आउनुहोस् आउनुहोस्।
जय भगवान्, जय बाबा पशुपतिनाथ, जय भोले बाबा हजुर। अरे यो चिया पिउँदै हुनुहुन्छ?
यो चाहिँ हट लेमन खाँदैछु म।
पत्रिका पनि अङ्ग्रेजी पढ्नु भएको छ हजुर। हामी त अङ्ग्रेजी उङ्ग्रेजी केही पनि आउँदैन हजुर। आराम हुनुहुन्छ हजुर?
सब ठिकठाक छ, सब ठिकठाक छ।
बडा राम्रो सुन्दर ठाउँ रहेछ हजुरको यो त, यो हजुरको आफ्नै रेस्टुरेन्ट छ हजुर।
हजुर, यो चाहिँ हामी साथीभाइ मिलेर खोलेको रेस्टुरेन्ट हो।
बडा राम्रो, हामीले काठमाडौँमा यतिको राम्रो रेस्टुरेन्ट अहिलेसम्म देखेको थिएन हजुर।
हजुर, साँच्चीकै हो र कि म अगाडि भएर भन्नुभएको तपाईँले?
धेरै राम्रो हजुर। होइन हजुर, हामी धेरै गएको तर यति राम्रो हजुर, धेरै महँगो होला होइन हजुर यहाँ?
ठिकै छ प्राइस, ठिकै छ, त्यस्तो महँगो पनि छैन, तर ठाउँ अनुसारको प्राइस छ भन्नुपर्ला।
जस्तो हामीले एक कप चिया खानुभयो कति पैसा लाग्छ हजुर यहाँ?
चिया खानु पऱ्यो भने त्यस्तै 60 रुपियाँ 50-60 रुपियाँमा पाइहाल्छ नि।
50-60मा त हामी दाल भात तरकारी खाइहाल्छु हजुर।
दाल भात तरकारी कहाँ पाउँछ अहिलेको जमानामा 50-60मा तराईमा।
तराईमा हजुर, तराईमा हजुर। अच्छा हजुर, अरू के छ नयाँ नौलो हजुर?
नयाँ नौलो सब ठिकठाक छ, तपाईँको सुनाउनुहोस् के छ?
हाम्रो त भगवान् पशुपतिनाथको आशीर्वाद, छाता गणेशको आशीर्वादले हजुरको रेस्टुरेन्टमा आएर आज हजुर जस्तो मान्छेलाई पान खिलाउने सौभाग्य पाएछु हजुर, बडा गर्व महसुस भएछ हजुर। एकचोटि हात मिलाउँछु, नमस्कार गर्छु हजुर।
धन्यवाद धन्यवाद, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। के लिनुहुन्छ, चिया कफी के लिनुहुन्छ कि?
बडा खुसी। यो के खानुभएछ हजुर?
यो चाहिँ हट लेमन खाँदैछु म।
हट लेमन भने के छ?
यो खास तातो कागती पानी।
तातो काकी पानी हामीले अहिलेसम्म जिन्दगीमा खाएको छैन, यही खान्छु हजुर।
यसमा अलिकति यही खानुहुन्छ? यही मगाइदिउँ त म, एउटा हट लेमन मगाइदिउँ एउटा।
हजुर हजुर हुन्छ, हट लेमन हजुर। धन्यवाद हजुर, खुसी लाग्यो हजुर। हामीले अहिलेसम्म खाए यो ब्ल्याक कफी खाएको छु, अनि दुधवाला कफी खाएको छु, अनि दुधवाला चिया, अनि यो तपाईँको यो ब्ल्याक चिया खाएको छु, यस्तो ब्ल्याक चिया खाएको छु हजुर, त्यो दुध उध नहालेको हजुर।
हजुर, ब्ल्याक चिया। हजुर हजुर,
अच्छा हजुरको पिताजीको के छ हजुर? हाम्रो बहुत मनपर्ने श्रद्धेय मान्छे हुनुहुन्छ। हजुरको दोलखा चरीकोटमा पनि गएछु हजुर हामी हजुर।
जानुभएको छ तपाईँ?
पान सामान उमान, पानको सामान उमान, मरमसलाको सामान, जडीबुटीको सामान लिन जाँदाखेरि हजुरको घरमा त्यहाँ हामी पसेको पनि छु, मदन दाजुको घर भनेर बडा श्रद्धा लाग्छ।
ए हजुर, ओके, हजुर हजुर, अह,
उहाँको स्वास्थ्य कस्तो छ हजुर?
एकदमै आरामै हुनुहुन्छ उहाँ।
आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो पिताजी अहिले?
हजुर, उहाँ अहिले उहाँ जस 65 वर्ष कटिसक्नु भएको छ।
65 वर्ष पर्फेक्ट हुनुहुन्छ हजुर, हिँडडुल गर्नुहुन्छ।
अहिले पनि हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ।
हामी जोगिन्दरले सोधेको छु भनेर भनिदिनु होला हजुर।
पक्कै पनि, पक्कै पनि जोगिन्दर।
अच्छा हजुर, हजुरलाई कुन पानले स्वाद गरौँ हजुर?
खासै म त्यति पानको शौकिन त होइन, तर तपाईँ आउनु भएको छ खाएँ भने खानै पऱ्यो नि।
हजुरले हामीलाई यो खुवाएपछि हामीले पान खिलाउनु परेन, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, कुन पान हजुर?
मिठा पान खाइदिउँ।
बस धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरलाई पान खिलाउन पाउनु हाम्रो
तपाईँ यस्तो मिठो मिठो कुरा गर्नुहुन्छ र पान पनि मिठो नै खानु खुवाउन त हामी होइन।
धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस बस। अच्छा रेमन सर, अहिले चाहिँ हजुरको यो पान बन्दै गर्दा केही कुरो गर्नु मिल्छ हजुरसँग?
गरौँ गरौँ।
यो अहिले अस्तिदेखि सोमबारदेखि हेरेको यो के भन्छ रेडिज हजुर, त्यसको रोडिज, हामी चाहिँ नाम पनि हजुर पढेको मान्छे छैन, अङ्ग्रेजी शब्द त्यति आउँदैन।
हजुर, रोडिज रोडिज।
यो हजुर पोखरामा त बवाल भएछ हजुर, कोही रुने हाँस्ने कराउने होइन। यो अब यो किन हजुर, यो तपाईँहरूलाई गाह्रो भएन त्यस्तो गर्दा हजुर?
त्यस्तो खासै गाह्रो भएन, यो कार्यक्रमको ढाँचा नै त्यस्तो खालको रहेको छ।
हजुर
त्यो गर्दाखेरि रमाइलो भयो होस् गर्दाखेरि सबैजनालाई।
हामीलाई हेर्दा पनि मजा आयो हजुर।
हेर्नुभयो तपाईँले?
अरे हजुर यो त बडा, यो त बहुप्रतीक्षित छ त हजुर, यो त हेर्दैन हजुर, हो हामी बहुत प्रतिष्ठित लाग्यो त हजुर।
अह,
अच्छा यो हामीलाई एउटा कुरो हजुर, तपाईँले सरस्वती एउटा तपाईँ प्रस्तोता पनि हुनुहुन्छ होइन, यो जज पनि हुनुहुन्छ क्यारे होइन हजुर, यो रोडिजको
हजुर हजुर, अडिसनमा चाहिँ एज अ जज काम गर्छु, अनि कार्यक्रममा पछि जर्नी जाँदाखेरि चाहिँ, यात्रामा जाँदाखेरि चाहिँ म चाहिँ होस्टको काम गरिरहेको छु, उद्घोषक।
जज पनि हुनुहुन्छ, होस्ट भनेको उद्घोषक हजुर। बस बस बस। अच्छा एउटा कुरा भन्यो हजुर, जस्तै रोडिज खासमा के हो, यो एकदम बडा डेन्जर गेम हो कि यो के हो हजुर? यो तपाईँले हाम्रो जनतालाई, हाम्रो दर्शक महानुभावलाई रोडिजको बारेमा, रेडिजको बारेमा बुझाउँदा कसरी बुझाउनुहुन्छ?
रोडिज एउटा अफकोर्स एउटा साहसिक खेल हो।
साहसिक खेल हजुर, हजुर हजुर
हजुर, प्लस यसमा चाहिँ धेरै कुराहरूको मिश्रण रहेको छ।
हजुर
अब साथीभाइहरूको कुरादेखि लिएर उनीहरू बिच हुने भेदभावदेखि लिएर ओभरअल एउटा प्याकेज रहेको छ।
हजुर हजुर
भन्नाले टोटल इन्टरटेनमेन्ट प्याकेज हो यो चाहिँ।
Entertainment package.
हजुर,
अच्छा रोडिज हामीले एउटा दर्शकले रोडिजको बारेमा थाहा नपाउने दर्शकको लागि एउटा यो इन्टरटेनमेन्ट र एउटा साहसिक गेम हो।
साहसिक गेम हो। यसमा चाहिँ विभिन्न खेलहरू हुन्छ।
हजुर
हामीले चाहिँ 17जना कन्टेस्टेन्टहरू, पार्टिसिपेन्टहरूलाई लिएका थियौँ र उनीहरूसँगै हामी यात्रामा गएका थियौँ र उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ हामी विभिन्न खेलहरू, साहसिक खेलहरू खेलाउने गर्दछौँ।
हजुर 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 अच्छा
त्यसमा चाहिँ उनीहरूले प्राइज पनि जित्ने गर्दछ, पैसा पनि जित्ने गर्दछ होइन।
हजुर हजुर
अब त्यहाँ चाहिँ विभिन्न कुराहरू रहेको छ।
हजुर
अनि त्यो हुँदाहुँदै चाहिँ हामी फाइनलमा पुग्नेछौँ। फाइनलमा चाहिँ जम्मा 2जना मात्र हुनेछन्, त्यो 17जनाबाट मात्र 2जना।
मात्र दुईजना हजुर।
अनि विनर चाहिँ जम्मा 1जना हुन्छ त्यसपछि।
विनर भनेको जित्ने हजुर।
हजुर, जसले चाहिँ यो रोडिजको उपाधि जित्छ।
रोडिजको उपाधि जस्तै हजुर एउटा कुरो मान्नुहोस्, कति छ यसको प्राइस हजुर?
यसको प्राइस चाहिँ अब एउटा रोडिजले चाहिँ 20 लाखसम्म जित्न सक्छ।
हजुर 20 लाख।
हजुर, प्लस एउटा मोटर बाइक पनि पाउँछ, एभेन्जर,
त्यो अरू डेन्जर खालको हजुर।
डेन्जरवाला। त्यो हाम्रो आउँछ नि बाइक, तपाईँले हेर्नुभयो होला यसको प्रोमो पनि।
हेरेको छ प्रोमो त भयो, तपाईँ हुनुहुन्छ, हाम्रो दिया मास्केजी हुनुहुन्छ होइन, तपाईँहरूको प्रोमोहरू धेरै पोस्टरमा पनि हेरेको छु हजुर।
हजुर, हाम्रो लाउरे पनि छ, लाउरे पनि आएको थियो नि तपाईँको कार्यक्रममा होइन र?
लाउरे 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 आउनु भएको, उहाँ त एउटा गायक पनि हुनुहुँदो रहेछ, यो पप गायक पनि हुनुहुँदो रहेछ हजुर।
हजुर हजुर,
उहाँ
मलाई चाहिँ ऱ्यापर भन्छ, ऱ्यापर।
ऱ्यापर हजुर, ऱ्याप हान्नुहुन्छ बडा फास्टमा हजुर, यति फास्ट हजुर। अरे हजुर यो छनौट गर्दाखेरि कसरी रोडिजमा चाहिँ कसरी छनौट गर्नुहुन्छ मान्छेहरू?
रोडिजमा छनौट भन्नाले चाहिँ हामीले मेन
यो आफ्नो मान्छे राम्रो मान्छे छनौट हुन्छ कि हाम्रो मान्छे छनौट हुन्छ?
राम्रो मान्छे छनौट हुन्छ, हाम्रो मान्छे छनौट, हाम्रो मान्छे चाहिँ चान्सै छैन है।
राम्रो मान्छे। अच्छा
राम्रो मान्छे छनौट हुन्छ। कस्तो खालको मान्छे चाहिँ हामीले यसमा खोजेका थियौँ भने अलिकति आफूप्रति सच्चा भएको मान्छे, जो चाहिँ त्यति फेक नहोस्, जो चाहिँ ट्रु साँचो खालको मान्छे चाहिँ क्यारेक्टर हामीले खोजेका छौँ।
हजुर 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 अच्छा हजुर।
त्यस आत्मबल पनि अलिकति स्ट्रङ भएको त्यस्तो खालको क्यारेक्टरहरू चाहिँ हामीले खोजेका थियौँ र जहाँसम्म लाग्छ हामीले पाएका पनि छौँ।
हजुर। अच्छा, पाउनु पनि भएछ हजुर। अच्छा, यो एउटा तपाईँले एउटा तपाईँ राम्रो प्रस्तोता पनि हुनुहुन्छ, तपाईँको कान्तिपुर एफएमबाट हामी कैयौँ प्रोग्राम हेर्नुभएको छु। एउटा नेपालमा धेरै उद्घोषक मध्येमा यस्ता खालको उद्घोषण तपाईँको एउटा ब्लग के भन्छ अब हामी त अङ्ग्रेजी बुझ्दैन, एउटा मोटो खालको राम्रो खालको भोइस छ तपाईँको होइन।
धन्यवाद धन्यवाद।
एकदम हामीलाई एउटा यस्ता मनपर्छ हजुर, तपाईँको एउटा भोइसको हामी फ्यान पनि छु। तपाईँ भयो, हेम सुबजी दाजु भए, उहाँको अर्कै छ, तपाईँको अर्कै छ हजुर भोइस।
हजुर हजुर हजुर,
तपाईँको फिल्म हेरेको हामीले होइन, एउटा कलाकार हुनुहुन्छ, राम्रो राष्ट्रको कलाकार हुनुहुन्छ। अस्ति हामीले पोखराको हेऱ्यो, मान्छे रुनी कराउने हजुरहरूसँग झगडा गर्ने होइन, बडा रमाइलो लाग्दो रहेछ होइन। अब बहुत रमाइलो लाग्यो, यस्तो कार्यक्रम हेरेको छैन त हामीले हजुर होइन।
रमाइलो लाग्यो तपाईँलाई।
रोडिज भनेको हामीले त अहिले पो हामी हिमालय टेलिभिजनबाट हेरेर जानकारी लिइरहेको छु हजुर।
यो चाहिँ खास इन्डियाको रोडिज पनि थियो, हेर्नु भएको छैन।
इन्डियाको रोडिज हामीले हेरेको छैन हजुर।
अब यो चाहिँ इन्डियाको रोडिजकोबाट फ्रेन्चाइजी चाहिँ हामीले लिएका छौँ र यो त्यो रोडिजलाई चाहिँ नेपालको नेपाली संस्करणमा हामीले चाहिँ गरेका छौँ। सो तपाईँले हेर्नुभयो हाम्रो पहिलो एपिसोड।
हजुर, सोमबार आएको अस्ति हेरेको थियो।
हजुर हजुर,
अब आउने सोमबार चाहिँ कहाँको छ हजुर? यो
आउने सोमबार चाहिँ अब त्यहाँबाट हामी बुटवलको छ हाम्रो।
बुटवलको छ हजुर।
हजुर,
अच्छा, त्यतिकै राम्रो छ हजुर।
बुटवलको पनि त्यतिकै राम्रो छ, किनभने राम्रो राम्रो कन्टेस्टेन्टहरू आएको थियो, इन्ट्रेस्टिङ कन्टेस्टेन्ट आएको थियो भन्छु म चाहिँ। अडिसनमा रमाइलो भयो हजुर हामीलाई।
अच्छा अच्छा, धन्यवाद। एउटा कुरो भन्नु, जस्तै यो एउटा साहसी खेल हो होइन, यसमा तपाईँको बिमा गरिएको हुन्छ कि हुँदैन हजुर?
हजुर,
यो कन्टेस्ट भनेको यो सहभागीहरूलाई
बिमा चाहिँ त्यस्तो खासै त्यस्तो थिएन, तर हामी जुन चाहिँ यो गेमहरू गराउँदाखेरि
भोलि लड्ने सर्ने केही भयो भने त्यस्तो डर हुँदैन हजुर?
त्यो भन्दाखेरि चाहिँ हाम्रो अफिसियल हस्पिटल ग्रान्डे हस्पिटल उहाँबाटको चाहिँ त्यहाँबाट चाहिँ हामीको केही एउटा डक्टरहरूको टिम पनि आएका थिए।
हजुर
त्यो चाहिँ त्यो गेमको बेलामा हाम्रो त्यो साइटमा उहाँ चाहिँ एकदम तयार भएर आफ्नो सबै त्यो औषधि सौषधिदेखि लिएर एभ्रिथिङ केही आइपरिहाल्यो भने चाहिँ त्यहाँ हेल्प गर्नको लागि उहाँहरू त एकदमै तत्पर थिए।
हजुर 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 हजुर।
र कि जे जुन गेम गरेका थियौँ हामीले, अब त्यसको लागि कुनै एउटा एक्सपर्टहरू हुन्छ नि, त्यो पनि राखेका थियौँ, त्यस्तै केही नराम्रो कुराहरू केही पनि नहोस् भनेर चाहिँ।
अच्छा, तपाईँ डक्टर साहेबहरू नै राखेर गर्नुभएछ।
हजुर हजुर, गर्नै पऱ्यो नि अब, किनभने ट्याक्क के भइहाल्यो भने
हामी एउटा दर्शकले मनोरञ्जनको लागि मात्रै रोडिज हेर्ने कि के को लागि भन्नुहोस्? मनोरञ्जन त त्यसै छँदैछ, अरू यसको के छ
मनोरञ्जनको लागि नै हो होइन मेन चाहिँ। अब तर यसबाट धेरै कुरा पनि सिक्न सकिन्छ, किनभने शिक्षामूलक कस्तो हुनाले यो गेम कसरी खेल्ने, साथसाथै यो जीवनमा हुने कुराहरू हुन्छ नि, खिचातानी।
हजुर? शिक्षामूलक पनि छ होइन हजुर? यो गेम कसरी खेल्ने, बस खिचातानी।
अब यो त्यो त मैले त मलाई भन्नै पर्दैन कतिको हुन्छ होइन हाम्रो यो समाजमा, यो कुराहरू चाहिँ प्रष्ट देखाउँछ त्यसमा।
सही बात, सही बात। बस बस बस
कुनै पनि ठाउँमा पुग्नको लागि कतिको खिचातानी हुन्छ त, साथीभाइ भन्नेहरू कतिकोले चाहिँ हुन्छ नि पछाडिबाट छुरा रोप्छ त, भने यस्तो कुराहरू चाहिँ बुझ्न सकिन्छ त्यहाँबाट भन्नु पर्ला।
हजुर, कुरा हुन्छ त। बस बस बस। अगाडि मुख भन्छौँ, हाम्रो यो नेपालीमा एउटा उखान छ, मुखमा राम राम बगलीमा चुरा।
हजुर, बग्लीमा छुरा पक्कै पनि पक्कै पनि।
यो पनि एउटा यसले सन्देश दिन्छ। बस बस, धन्यवाद। अच्छा दाजु, अब यो प्रत्येक हप्तामा यो तपाईँको सहभागीहरू घट्दै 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 जाने हो हजुर?
हजुर, प्रत्येक हप्तामा। अब अहिले चाहिँ अडिसन सुरु भएको छ, अब पोखराको सक्यो, अझ 4वटा अडिसन आउनु बाँकी छ, बुटवलको, त्यसपछि आएर चितवनको, तपाईँको हटलेमा पनि आएछ।
हजुर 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 हजुर। नमस्कार हजुर।
नमस्कार
ए, यो हामीलाई चाहिँ हजुर
हजुर, यो एकदम तपाईँको हट ल्याउने त हो नि,
हजुर हजुर, यो के छ हजुर?
यो एकदम।
त्यो चाहिँ हनी, शुद्ध मह।
यो होइन, यो त बुझ्यो, यो मह छ, यो कागती छ, यो पानी छ, यो के छ?
हजुर, कागती पानी। हजुर, होइन होइन, त्यो चाहिँ घोल्ने घोल्ने, त्यो यो हनीलाई घोल्नु पऱ्यो नि त।
यो मुख लगाएर चुस्ने हजुर? अच्छा, यो चम्चाले खोल्न मिल्दैन?
अब यो चाहिँ यो हाम्रो रेस्टुरेन्टहरू पाउने चाहिँ छुट्टै, यसलाई चाहिँ स्टिरर भन्छ कि, यो चाहिँ छुट्टै घोल्ने चिज।
अच्छा, अरे बाप रे बाप, यो त बडा राम्रो हजुर, हजुर बडा खुस लाग्यो हजुर।
र म भन्दै थिएँ अब के अरे
हजुर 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 हजुर
चितवन, त्यसपछि धरान, अनि त्यसपछि काठमाडौँको चाहिँ हाम्रो अडिसन आउँछ।
हजुर
त्यो चाहिँ 5 एपिसोड चाहिँ त्यसमा हुन्छ, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो सुरु हुन्छ जर्नी।
हजुर हजुर। अच्छा, ए हजुर, यो हजुरलाई पहिला पान खिलाउँछु हजुर, जस्तो एउटा आज सम्मानित व्यक्तिलाई जोगिन्दरले भेट्न पाएछु अनि मात्रै खान्छु, हुँदैन हजुर?
हजुर हजुर, भइहाल्छ भइहाल्छ, पक्कै पनि।
हजुरको पान पनि तयार भइसकेको छ हजुर। पहिला हजुरलाई हामी पान खिलाउँछौँ हजुर, अनि पान खिलाइसकेपछि हजुरको वार्तालाप गर्छु हजुर। हामी जय जय मिठा पान हजुर, मिठो पान बनाएको छु हजुर, भगवान्को कृपाले।
ओके, ल,
जय जय बाबा पशुपतिनाथ, जय भोले बाबा। पान लिनुहोस् हजुर, जय भोले बाबा।
जय जय भोलेनाथ, जय भोलेनाथ।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
अच्छा, आनन्दको साथ दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हजुर यो पापी पेटको सवाल छ, हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हामी जोगिन्दर आज घुम्दै फिर्दै हजुर भाटभटेनी टङ्गाल आएको थियो। छाता गणेश भाटभटेनी माताको हामी दर्शन पनि गऱ्यौँ हजुर भगवान्को कृपाले। र हामीलाई याद थियो हजुर टङ्गाल भाटभटेनीमा हाम्रो रेमनदास श्रेष्ठजीको एउटा ठुलो रेस्टुरेन्ट छ, बहुत राम्रो रेस्टुरेन्ट छ। नाम चाहिँ यो खै अट्याक कि के भने सुनेको थियो। भगवान्को कृपाले सोध्दै आएको मान्छेहरूले बताइदिनु भयो र संयोग हजुर भाटभटेनी माताको आशीर्वाद हजुर उहाँलाई भेट्ने सौभाग्य पनि पाएँ र यही हातबाट पान पनि खिलाएँ। र यो रोडिजको बारेमा हामीलाई धेरै जानकारी थिएन हजुर। रोडिज के थियो, टिभीमा आएको छ अहिले हल्ला खल्ला बजार गाउँ बस्ती हजुर जहाँ पनि रोडिज रोडिज भन्छौँ मान्छेहरू होइन, हामीले पनि बुझेको थिएन। आज रोडिजको बारेमा धेरै जानकारी पनि गराउनु भएको छ होइन। र उहाँले अहिले हामीलाई हजुर यो पहिलोचोटि हामी लेमन टी खाँदैछु र यो व्यावहारिक विश्रामपछि हजुर स्वागत गर्न चाहन्छु हजुरहरूलाई र हाम्रो रेमन दाजुलाई हजुर।
धन्यवाद फेरि पनि।
अब हजुर हामी यो हजुरलाई पान खिलाइछु, अब यो खान मिल्छ होइन हजुर?
खानुहोस् खानुहोस् हजुर।
बस अहिले हजुर हट लेमन हजुर बस।
लेमन टी होइन, यो हट लेमन भन्छ यसलाई।
अघि त हामीले सोची हजुर नभइदिएको हामी त यसबाट तानिहाल्थ्यो, त्यो फ्रुटी उरुटी पाइपबाट तान्थ्यो नि हजुर, त्यस्तै हो कि भनेको होइन रहेछ। अब यो यसलाई राखेर खाने होइन हजुर?
हजुर हजुर, यसलाई साइडमा राख्नुहोस्।
बस धन्यवाद हजुर, धन्यवाद, हामी लिन्छौँ हजुर। जय जय होस्, जय होस्, जय भाटभटेनी माता।
जय होस्।
आहा बडा राम्रो हजुर, मिठो छ हजुर, हजुर बडा खुब छ। अच्छा दाजु एउटा कुरा भन्नुहोस्, हजुरको नाम रेबिन रेमन हजुर, रेबिन रेमन, रेमन चस्माको नाम होइन,
हजुर भन्नुहोस्। रेमन। हजुर, रे ब्यान चाहिँ चस्माको नाम हो।
रेबेन चाहिँ, रेबिनको मतलब के छ?
हजुर, रेमनको मतलब चाहिँ अब खासै भन्यो भने चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ मलाई पनि थाहा छैन, तर म चाहिँ के भन्छु, रेमनको मतलब रे अफ सनसाइन, सूर्यको एउटा किरण हुनसक्छ।
सूर्यको किरण हजुर।
त्यो चाहिँ मेरो आफ्नो व्याख्या।
धन्यवाद धन्यवाद। अच्छा हजुर धेरै फिल्ममा अभिनय पनि गर्नुभयो, एउटा राम्रो कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। अहिले फिल्ममा अभिनय अलिकति पछाडि हो हजुरको, अहिले फिल्मबाट अलिकति टाढिनु भएको हो हजुर?
हजुर, अलिकति टाढेको चाहिँ हो। भर्खरै मात्र दुईवटा फिल्म पनि रिलिज त भए, जालो र आधा लभ भन्ने, तर बिचमा चाहिँ धेरै हजुर,
हजुर हजुर, जालो जालो हजुर, यो त बडा रेकर्डै रेकर्ड बनाएको फिल्म छ त हजुर यो।
Guinness book of world रेकर्डमा चाहिँ नाम लेखाउनको लागि चाहिँ यो फिल्म बनाएको हाम्रो अराज केशव र मोहित मुनाल, उहाँहरूको चाहिँ एउटा साहस भनौँ न, उहाँले गर्नु खोज्नु भएको, त्यसमा चाहिँ मैले पनि हल्का सपोर्ट गरेको थिएँ।
हजुर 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 हजुर। अच्छा एउटा अब तपाईँ कतै यो व्यवसायले गर्दाखेरि नभ्याइएर चाहिँ यता फिल्म लाइनतिर कम देख्नु भएको होइन हजुर?
अब त्यस्तै भन्नु पर्ला, अलिकति कस्तो भयो भन्नाले व्यवसायमा पनि अलिकति बिजी भएँ, अरू कामहरू पनि मैले सुरु गर्न थालेँ।
हजुर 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 हजुर,
अनि अब फिल्म लाइनमा कस्तो हुन्छ भने तपाईँलाई थाहा नै छ, अब हिट फ्लप गर्ने कुराहरू आउँछ, अनि अलिकति र त्यो माहौलसँग पनि भिज्नु हुन्छ नि, भिजिराख्नुपर्छ, आफ्नो प्रेजेन्स देखाइराख्नुपर्छ भन्छ नि।
बस बस बिन्नु बस हजुर हजुर हजुर।
तर म चाहिँ मबाट चाहिँ त्यो हुन सकेन होला सायद, अनि त्यसले गर्दा चाहिँ अलिकति म त्यहाँबाट चाहिँ गायब भएको हो किन।
होइन, मलाई एउटा के लाग्छ भने आज देखेँ तपाईँ भर्खरको युवा मान्छे हुनुहुन्छ होइन, मान्छेहरू धेरै लाखौँ युवाहरू विदेश पलायन हुनुभएको छ।
हजुर
आज तपाईँ कलाकारहरू पनि कैयौँ कलाकारहरू कलाकारिता गर्दै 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 विदेशतिर पनि धेरै जानुभएको छ, उतै बस्नुभएको छ घरजम गरेर। आज तपाईँ आफ्नो देशमा बसेर एउटा यति राम्रो चाहिँ हजुर रेस्टुरेन्ट खोलेर होइन बस्नुभएको छ, एउटा उदाहरणीय व्यक्ति हामीलाई लाग्यो हजुर।
हजुर,
हामी जति तपाईँलाई सम्मान गर्थ्यौँ, जति यो हृदयले सम्मान गर्थ्यो, झन् सम्मान गर्न मन लाग्यो हजुर। हजुरप्रति हजुर हामीलाई गर्व पनि लाग्यो हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। अब पहिला मलाई अझसम्म याद छ कि मेरो बुवा आमाले चाहिँ, मम्मीले चाहिँ जब मैले +2 सकाएँ त्यसपछि मलाई नि विदेश जा भनेर धेरै भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि मलाई चाहिँ पहिलादेखि जाने इच्छै थिएन, किनभने आफ्नै ठाउँमा बसौँ, आफ्नै ठाउँमा पढ्छु, आफ्नै ठाउँमा के गर्छु।
बस हजुर
अनि म उहाँलाई भन्ने गर्थेँ, म त उहाँलाई बरु यहीँ के गरेर देखाउँछु।
बस
अब अहिले त्यो लेभलसम्म त पुगेको छुइनँ होला म, बट स्टिल यतिसम्म चाहिँ म ढुक्क छु कि म खुसी छु। मैले अहिले आएर चाहिँ मेरो बुवा आमालाई मैले खुसी राख्न सकेको छु।
बस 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 बस, यही नै खुसी छ, यही नै माता पिताको आशीर्वाद हजुर, यही नै ठुलो कुरो छ हजुर।
अफकोर्स।
अच्छा यो कार्यक्रम कान्तिपुर एफएममा त हजुरको आइरहेको छ अहिले पनि।
हजुर हजुर,
टेलिभिजन जस्तै एउटा कुरो हजुर, तपाईँ टेलिभिजनमा काम गर्नुभयो, रेडियोमा काम गर्नुभयो, फिल्ममा काम गर्नुभयो होइन, अब जस्तै अहिले रोडिजमा काम गरिराख्नु भएको छ, हरेक क्षेत्रमा काम गरिराख्नु भएको छ, हजुरलाई सजिलो महसुस चाहिँ कहाँ लाग्यो हजुर?
सजिलो सब मलाई गर्न रमाइलो लाग्ने कुराहरू हो।
बस
सो यो सजिलो त्यो सजिलो म भन्न सक्दिनँ, किनभने मलाई जे गर्दा पनि आनन्द आउँछ। यो कार्यको कुराहरू गर्दाखेरि चाहिँ म आफूलाई भाग्यमानी ठान्छु कि भन्ने गर्छ नि, तपाईँ चाहिँ यस्तो काम गर्नु जुनले चाहिँ तपाईँलाई आनन्द दिन्छ, र त्यो गर्न पाएको छु म।
हजुर, बस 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 बस।
म एकदमै आनन्दित छु, खुसी छु भन्नु पर्ला।
तपाईँको यो प्रेरणाको स्रोत पिताजी नै हुनुहुन्छ हजुर?
पिता अफकोर्स पिताजी नै हुनुहुन्छ, किनभने मैले धेरै काम उहाँबाटै सिकेको छु।
बस
अब मलाई याद छ सानै छँदा उहाँले सुटिङहरू लानुहुन्थ्यो मलाई, त्यहाँबाट पनि मलाई के यो एक्टिङमा
हजुर। उहाँको रेडियो नाटक कतिको सुन्नुहुन्थ्यो हजुर?
रेडियो नाटक म धेरै सुन्थेँ र मैले पनि रेडियो नाटकहरू पहिला बुवासँग धेरै गरेको छु बाल कलाकार बनेर।
गर्नुभएछ बाल कलाकार बनेर?
अहिले पनि आउँछ एउटा स्वस्थानीको व्रतकथाको नाटक आउँछ, माघ महिनामा आउँछ, त्यसमा चाहिँ सानो एउटा बच्चाको भोइस आउँछ, नवराजको होइन कुमारको, हे अगस्त्य मुनि, त्यो भोइस चाहिँ मेरो भोइस हो।
यो पुस माघ महिनामा हजुर। नवराजको? अच्छा, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि।
हजुर हजुर, त्यो गरेको थिएँ मैले।
अच्छा, कुमारको हजुरले गर्नुभएछ।
त्यसपछि आएर प्रहलादको एउटा नाटक गरेको थिएँ मैले, अनि त्यसपछि आएर श्रीकृष्ण जन्माष्टमीको नाटक गरेको थिएँ मैले।
हजुर त बच्चैदेखि नै हजुर कलाकारिता गर्दै पो हामीलाई यो जानकारी थिएन हजुरले त्यो त्यसमा चाहिँ त्यो रेडियो नाटकमा बाल कलाकारको रोल खेलेको हामीलाई जानकारी थिएन। अहिले हजुरले भन्नुभयो, हामीलाई एउटा गर्व लाग्छ।
हजुर
कहिलेकाहीँ घटेकुलोतिर हामी घुम्न जान्छु, पान बेच्न जान्छु, अनि मान्छेहरू हाम्रो एक दुईजना साथीभाइ पनि बस्नुहुन्छ होइन, हाम्रो गाउँको देहात हाम्रो आफन्त मान्छेहरू, अनि चाहिँ बसेपछि घटेकुलो गएपछि मान्छेहरूले त्यहाँको हाम्रो मदनदास श्रेष्ठको घरदेखि कता हो तपाईँको घर, उहाँको घरदेखि कतापट्टि पर्छ, जे होस् एउटा परिचित घटेकुलोमा हजुरहरूको जुन हुन त तपाईँहरू मेची महाकाली नै परिचित हुनुहुन्छ पिताजी तपाईँहरू, तर घटेकुलोमा एउटा लोकेसन दिनुपर्दा हजुरको पिताजीको घरबाट हजुरको घरबाट लोकेसन दिइन्छ हजुर।
हजुर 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 हजुर, अफकोर्स,
उहाँको घरदेखि पूर्व, उहाँको घरदेखि पश्चिम, उहाँको घरदेखि उत्तर, उहाँको घरदेखि दक्षिण।
हजुर अवश्य पनि।
एउटा गर्व लाग्छ हजुर।
मलाई पनि एकदमै गर्व लाग्छ उहाँ चाहिँ जुन त्यो नाम र इज्जत कमाउनु भएको छ, त्यो लेभलसम्म पुग्न मलाई पनि धेरै नै अझ परिश्रम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बस बस, हामी त पहिला एउटै अञ्चलवासी हजुर हो, तपाईँ पनि जनकपुर अञ्चल, हामी पनि जनकपुर अञ्चल।
हो र? ओके,
दोलखा, रामेछाप, सिन्धुली, हामी सर्लाही हजुर, सर्लाही हजुर, हामी सर्लाही छु हजुर होइन।
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ एक्ज्याक्टली? सर्लाहीबाट? हजुर हजुर।
अब त त्यही भएर त म दोलखा, रामेछाप, सिन्धुली गइरहन्छु हजुर। अच्छा हजुर, हजुर बडा मिठो हजुर, बडा मिठो हजुर। त्यही भएर रेस्टुरेन्ट पनि राम्रो हजुर, सामान पनि बहुत मिठो हजुर। यहाँ त हामी एक दिन परिवार हजुर, हाम्रो परिवार बालबच्चा लिएर आएर सर र हजुर यस्तै हामी खाएर निस्किन्छौँ। बडा राम्रो फोटो उठो, मोबाइलमा फोटो उठो खिच्छु हजुर यस्तो ठाउँमा हामी आउँछौँ हजुर।
आउनुहोस् आउनुहोस्, तपाईँलाई जहिले पनि स्वागत छ तपाईँलाई।
बडा गर्व लागेछ हजुर, बडा खुसी लागेछ हजुर। दाजु एउटा कुरा भन्नुहोस् हजुर, एउटा पहिला ब्यान्ड पनि थियो होइन, ब्यान्डमा पनि काम गर्नुहुन्थ्यो होइन हजुर?
त्यो चाहिँ धेरै अगाडिको कुरा, त्यो चाहिँ ठ्याक्क मैले जब मेरो +2 सकाएको थिएँ, कलेज स्कुल बेलामा हुँदाखेरि नै साथीभाइहरूसँग मिलेर चाहिँ ब्यान्ड खोलेको थिएँ, म्युजिकमा इन्ट्रेस्ट।
हजुर हजुर, अच्छा,
अब यो हुन्छ नि त्यो हरेक त्यो एज, हरेक त्यो एजमा चाहिँ त्यो मान्छेहरूलाई चाहिँ सङ्गीतले एट्र्याक्ट गर्छ, तान्छ।
हजुर।
त्यही अनुसार म पनि चाहिँ अलिकति भिजेको थिएँ, मैले पनि एउटा ब्यान्ड चाहिँ गरेको थिएँ त्यतिखेर।
कुनै एल्बम उल्बम निकाल्नु भएछ कि छैन?
एल्बम चाहिँ खासै निकालिएन हौ, अब निकाल्ने भनेर सोच चाहिँ धेरै बनायो तर कहिले पनि पुरा चाहिँ हुन सकेको छैन।
अच्छा, तपाईँले एउटा कुरो हजुर, त्यो ब्यान्डमा तपाईँले गुनगुनाउने कुनै छ त्यस्तो शब्द गीतहरू छ हाम्रो दर्शक महानुभावलाई उपहार दिन सक्नुहुन्छ हजुर?
त्यस्तो गीतहरू अहिले चाहिँ अब अहिले तुरुन्तै मलाई आइहालेन मलाई त्यो चाहिँ अब अलिकति।
त्यस्तो छैन अहिले त, तर हामी हजुर गीत पनि ब्यान्ड अनुसारको गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ हजुर, त्यही भएर हजुर
हजुर हजुर, अलिकति गिटार सिटार भयो भने चाहिँ रमाइलो हुन्छ गर्न,
गिटार पनि बजाउनुहुन्छ।
हल्का अलिअलि।
अच्छा हजुर, हजुर बिहा गर्नु त भएछैन होइन, अनम्यारिड हुनुहुन्छ हजुर?
अनम्यारिडै छु अहिलेसम्म पनि, खासै छैन अहिले त्यस्तो, छैन छैन,
चक्कर उक्कर छ कि छैन हजुर? छैन? पहिला त सुनेको थिएँ कुन चाहिँ नायिकासँग हाम्रो तपाईँको चक्कर छ भन्ने सुनेको थियो हामीले पत्र पत्रिकामा हजुर।
त्यस्तो त होइन होला, त्यो हल्ला नै हो त्यो चाहिँ।
यो हल्ला छ कि के छ हजुर? अब बिहा गर्ने बेला भएन हजुर?
सबैले भन्छन् अब अहिलेसम्म त्यस्तो राम्रो राम्रो केटी खोज्दैन न तपाईँको सरलाईतिर छैन कोही?
अरे हजुर, हामी त अब पिताजी 65 वर्ष हुनुभयो, पिताजीलाई एउटा नाति नातिना चाहिन्छ हजुर। अब तपाईँ पनि यत्रो व्यवसायिक भइसक्नुभयो, सायद बिहा गर्नुभयो भने हामीलाई पान चाहिँ हजुर सप्लाई गर्न भोजमा हामीलाई बोलाइदिनु होला हजुर।
पक्कै पनि पक्कै पनि,
धोका त दिनुहुन्न हजुर, बोलाउनु जसरी भए पनि।
अवश्य अवश्य तपाईँलाई सम्झिन्छु म।
यो 74 सालमा हजुरको बिहा हेर्न पाइन्छ हजुर?
74 सालमा चाहिँ नभनौँ, you never know, you never know, कहिले हुन्छ के हुन्छ, भाग्यले के देखाउँछ, मतलब कहाँ पुऱ्याउँछ के हुन्छ, यो नभन्नु, नेभर नो।
75 सालमा बस बस बस, न 74 सालमा हजुर 75 76 77 पनि हुन सक्दैन, अनम्यारिड गरेर बस्न पनि सकिन्छ होइन हजुर? भगवान् पशुपतिनाथको हजुर दोहा हजुर, भगवान् परमात्मा श्रीकृष्णको आशीर्वाद हजुर होइन हजुर?
पक्कै पनि।
हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि हजुर स्वागत गर्न चाहन्छु हजुरहरूलाई र हाम्रो रेमन दाजुलाई हजुर।
धन्यवाद।
अच्छा, तपाईँ एउटा उद्घोषक पनि हो, राम्रो उद्घोषक पनि हो, धेरै ठाउँमा कार्यक्रममा उद्घोषण पनि गर्नुहुन्छ, एफएममा कार्यक्रम पनि चलाउनुहुन्छ हैन?
हजुर।
तपाईँले एफएममा एउटा कार्यक्रम चलाउँदै गर्दा तपाईँले 2 मिनट दर्शकलाई सम्बोधन गर्दा कसरी सम्बोधन गर्नुहुन्छ भनिदिनुहोस् त।
Hello everyone, this is Radio Kantipur. तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हिटलिस्ट, तपाईँको आफ्नै काउन्टडाउन सो। म हो Raymond and the station is Radio Kantipur, radio राष्ट्रको 96.1 and 101.8.
वाह, यो आवाज धेरैचोटि सुन्यौँ, आज हजुरको मुखारबिन्दुबाट हजुरलाई यसरी नजिक प्रत्यक्ष हजुरबाट सुन्ने मौका पाएँ, बडा खुसी लाग्यो हजुर।
Thank you, thank you so much, thank you so much.
सैलोट गर्छु हजुरलाई, म सैलोट गर्छु हजुर।
तपाईँलाई पनि सल्युट।
जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल।
जय नेपाल।
अच्छा, अब हजुरसँग हामीले धेरै गफ गरियो। हामीले भगवान्सँग म दुआ गर्न चाहन्छु, तपाईँको भोलिका दिनमा पनि सधैँ सदा यो कला गला क्षेत्रमै तपाईँको चाहिँ समर्पण सधैँ सदा जाओस् होइन। आज एउटा व्यवसायी हुनुहुन्छ, धेरै मान्छेलाई रोजगारी दिएर पनि बस्नुभएको छ, विभिन्न टेलिभिजन एफएमहरूमा कार्यक्रम पनि आउनुभएको छ, फिल्ममा पनि अभिनय गरिराख्नु भएको छ। तपाईँले अभिनय गर्दै जाँदा तपाईँ एउटा नायक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, प्रस्तोता पनि हुनुहुन्छ। तपाईँलाई त्यस्तो रहर छ कुनै एउटा नायिकासँग फिल्ममा चाहिँ यो के भन्छ अनस्क्रिन सेयर गर्न पाए त्यस्तो छ कि छैन हजुरको?
अब त्यसो त धेरै थुप्रै कलाकारहरू छन् होइन, जोसँग चाहिँ काम गर्न मन लागेको छ।
हजुर, कोसँग कुनैसँग काम गर्न?
अब यही पर्टिकुलर यहीसँग भन्ने छैन मेरो चाहिँ।
हजुर
अब मलाई चाहिँ विभिन्न कलाकारहरूसँग, किनभने नयाँ नयाँ मान्छेहरूसँग काम गर्दाखेरि नयाँ एक्सपिरियन्सहरू लिन सकिन्छ। अब मलाई चाहिँ I believe in experience.
हजुर, बस
जिन्दगी भनेकै एउटा एक्सपिरियन्सको पार्ट हो होइन।
एक्सपिरियन्सको पाटो हजुर
अन्त्य नहुन्जेलसम्म तपाईँ केही न केही एक्सपिरियन्स गरिराख्नुहुन्छ, मलाई चाहिँ त्यही नै लाग्छ।
हजुर हजुर हजुर।
So I just want to experience things with different people.
बस अहिलेसम्म हजुर एक दर्जन फिल्म चाहिँ अभिनय गरिसक्नु भएन हजुर?
एक दर्जन चाहिँ भएको छैन होला, मैले करिब 3, 4, 5वटा जति फिल्म हो मेरो चाहिँ अहिलेसम्म गरेको मैले।
5वटा जति फिल्म।
हजुर,
एड स्याडमा पनि धेरै गर्नुभएछ हजुरले।
केही एडहरू पनि गरेको छु।
हजुर, एउटा यार त तपाईँको सर्वाधिक धेरै बजेको एड पनि हामीले हेरेको थियो।
हजुर
त्यो एडमा हामीले पहिला सानोमा थियो हजुर, मदन दास श्रेष्ठको छोरा भनेर हजुरलाई भनिन्थ्यो हजुर होइन, बडा खुसी लाग्यो हजुर त्यो बेलामा।
हजुर हजुर।
अच्छा, एउटा भनौँ हाम्रो गाउँघरमा अहिले त धेरै आधुनिक जमानाले एफएम रेडियो धेरै खुल्यो। आजभन्दा 15-20 वर्ष अगाडि सर्वाधिक लोकप्रिय कार्यक्रम रेडियो नेपालको जुन नाटक थियो होइन, गाउँमा एउटा रेडियो हुन्थ्यो मान्छेको, वरिपरि 20जना 25जना बसेर रेडियो नाटक सुनिन्थ्यो होइन।
हजुर, अफकोर्स। हजुर,
आज त्यो रेडियो नाटकमा पनि हजुर बाल कलाकार भएर अभिनय गर्नुभएको रहेछ होइन। आज एउटा फेरि एउटा गर्व पनि लागेको छ। अच्छा, तपाईँलाई एउटा आधुनिक, अलि आधुनिकभन्दा पनि पुरानो गाउँ परिवेश र पुरानो कला संस्कृतिको बारेमा फिल्म खेल्न मन छैन हजुर?
अवश्य पनि मलाई अब मैले भने नि धेरै प्रकारको कुराहरू एक्सपिरियन्स गर्नु मन लाग्छ।
हजुर हजुर
अब त्यस्तो अफर आयो भने किन नगर्ने, अब गर्न मन लाग्छ त्यस्तो कुराहरू पनि।
हजुर,
म सेलाइसकेको छु, खानु खानुहोस् त्यो पनि।
तपाईँसँग गफ गर्दा सेलाइसकेछ हजुर। हजुर हजुर,
र म चाहिँ अब यात्रा गर्न मलाई चाहिँ एकदम मनपर्छ।
यात्रा हजुर,
म ठाउँ ठाउँमा गइ पनि रहेको हुन्छु होइन। सो अब विदेशभन्दा पनि मलाई चाहिँ अहिले मेरो देश घुम्नु छ, मेरो सोच चाहिँ यस्तो छ।
विदेश कतिवटा विदेश घुमिसक्नु भएछ हजुर? बस
अब मलाई चाहिँ सकेसम्म
दार्चुला घुम्नु छ, बैतडी घुम्नु छ होइन, मनाङ घुम्नु छ, मुस्ताङ घुम्नु छ, अच्छा सल्यान घुम्नु छ, प्युठान घुम्नु छ, पुनः डडेलधुरा घुम्नु छ, बैतडी घुम्नु छ।
मुस्ताङ चाहिँ पुगेँ, अब मनाङ चाहिँ पुग्नु बाँकी छ, सल्यान घुम्नु छ, प्युठान पनि पुगेँ, स्वर्गद्वारै पुगेँ। म चाहिँ फेरि मोटरसाइकल लिएर जान्छु यात्राहरूको लागि प्रायः जसो।
मोटरसाइकल एक्लै जानुहुन्छ दुईवटा हजुर साथी हुन्छ हजुर?
हजुर, कहिले एक्लै हुन्छ, कहिले साथीहरू हुन्छन्।
यसरी मोटरसाइकलमा तपाईँ यत्रो पहाडको बाटोहरू एक्लै जानुहुन्छ,
अब अहिलेसम्म चाहिँ जोमसोमसम्म पुगेको छु मोटरसाइकल लिएर, मुक्तिनाथसम्म।
प्रकृतिको आनन्द लिनुहुन्छ। अच्छा, यो बेनी हुँदै?
हजुर, बेनी हुँदै। अनि त्यसपछि अब यता प्युठान, यता दाङतिर चाहिँ पनि त्यहाँतिर पनि पुगेको छु मोटरसाइकल लिएर।
अरे बाब्रे, जनकपुर जानुभएछ कि छैन?
जनकपुरसम्म चाहिँ पुगेको छैन, तर हामी जनकपुर जिल्लामा चाहिँ अब दोलखा, जिरी, जिरीबाट यतापट्टि रामेछाप हुँदै फेरि सिन्धुली हुँदै फेरि फर्केको छु काठमाडौँ।
सिन्धुली हुँदै हजुर?
जस त्यस्तो यात्राहरू चाहिँ प्रायः गरेर हुन्छ।
जनकपुर नभए भरतपुर त जानुभएछ।
हजुर, गएको छु भरतपुर, अफकोर्स।
अब हामी आज धेरै कुरो गऱ्यौँ हजुरसँग। हजुरको एउटा पिताजीको श्रेयले आज यो क्षेत्रमा हुनुहुन्छ, एउटा लोकप्रिय पनि कमाउनु भएको छ, तपाईँले धेरै काम गर्नुभएको छ। अहिले फेरि अन्तिममा फेरि एउटा कस्तो राम्रो वचन बोलिदिनु, म प्रकृतिको बहुत मनपर्ने मान्छे, म एक्लै मोटरसाइकलमा प्रकृतिको आनन्द लिँदै हिँड्छु होइन, देशको लागि होइन।
हजुर
तपाईँको मेचीदेखिको महाकालीको यात्रा पुरा होस् होइन, 75 जिल्लाका सुवासहरू हाम्रो हजुरलाई आओस्, हामी त्यो शुभकामना दिन चाहन्छु। र अब अन्तिममा जाने बेलामा हजुरलाई झप्सिनी प्रश्न तप्सिनी उत्तर।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
मलाई राम्रो मान्छे मनपर्छ।
राम्रो मान्छे मनपर्छ।
हजुर,
अच्छा, हजुरलाई दोलखा मनपर्छ कि दैलेख मनपर्छ?
दैलेख म पुगेको छुइनँ।
हजुर,
दोलखा चाहिँ अब आफ्नो पुर्खौली गाउँ भएको कारणले गर्दा, पुर्खौली ठाउँ भएको, जन्मेको त काठमाडौँमै हो म, तर म दोलखा चाहिँ एकदमै गइरहन्छु।
जन्मिनु भएको छ काठमाडौँ हजुर।
सो मलाई एकदमै राम्रो लाग्छ।
काठमाडौँ र दोलखामा को मनपर्छ हजुरलाई?
कम्पेयर त गर्नु मिल्दैन, प्राकृतिक रूपमा दोलखा एकदमै राम्रो छ, रमणीय छ।
हजुर, बस भगवान भीमेश्वर हुनुहुन्छ यहाँ, भगवान पशुपतिनाथ हुनुहुन्छ।
काठमाडौँमा जन्मेको ठाउँ अफकोर्स अब यो दुइटा एकदमै डिफ्रेन्ट ठाउँ हो, दुइटै मेरो घर हो। सो मलाई दुइटै चाहिँ मनपर्छ।
हजुर, तपाईँलाई एउटा राम्रो गीत मनपर्छ कि मित मनपर्छ? मित लगाउनु भएछ?
मैले मित चाहिँ अहिलेसम्म लगाएको छैन जिन्दगीमा।
बस, भनेपछि तपाईँलाई रेडियो मनपर्छ कि टेलिभिजन मनपर्छ?
हजुर, मलाई रेडियो मनपर्छ भन्नु पर्ला मलाई।
हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ?
दलभन्दा मलाई मादलै मनपर्छ।
मादलै मनपर्छ। मादल एउटा सङ्गीत हो, सबलाई खुसी बनाउँछ।
एक्ज्याक्टली, एटलिस्ट बिट त दिन्छ उसले।
बस बस। हजुरले मन पराउनु भएको एकजना नायक र एकजना नायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
मनपर्ने नायकमा थुप्रै छन्, नेपाली नायकहरूको कुरा गर्ने गर्दाखेरि अब थुप्रै साथीभाइहरू नै हुन्, तर मलाई सौगात मल्ल चाहिँ एकदमै राम्रो लाग्छ एज अ कलाकार, एज अ ह्युमन बिइङ, एकदमै जेन्युन मान्छे लाग्छ मलाई।
हजुर हजुर हजुर
प्लस अरूहरू कलाकारहरू पनि मेरो साथीहरू छन्, मलाई एकदमै प्रिय लाग्छन्।
हजुर
नायिकामा लिनु पर्दाखेरि नायिकामा पनि थुप्रै छन्, अब एकजनाको मात्र नाम लिन सक्दिनँ म।
हजुर। अच्छा
अब नम्रताको पनि मलाई राम्रो लाग्छ अभिनय, अब निशाको पनि राम्रो लाग्छ, रिचाको पनि राम्रो लाग्छ। सो यो एकजनै भनेर चाहिँ छैन त्यस्तो।
अच्छा, अब एकजना नेता मन पराउने नेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
मन पराउने नेता, यो चाहिँ एकदमै कठिन प्रश्न हो।
राजनीतिमा इन्ट्रेस्ट छ कि छैन हजुर?
राजनीतिमा त्यति विधि इन्ट्रेस्ट भन्दा पनि त्यति विधि मलाई ऊ चाहिँ छैन। म फलोअप चाहिँ भोट त हाल्नै पऱ्यो नि, भोट त हाल्नै पऱ्यो नि, तर मलाई
भोट हाल्नुभयो अस्ति हजुर? भोट हाल्नुभयो हजुर? भोट हालेको मान्छेले जित्नुभयो कि हार्नुभयो हजुर?
भोट हालेको मान्छेले चाहिँ खासै जितेन यसपालि।
जितेन हजुर।
हजुर,
अच्छा, भनेपछि कङ्ग्रेस हुनुहुन्छ कि क्या हो तपाईँ?
तपाईँले अड्कल लगाउनु भएको छ, अब के हो त्यो त राम जाने।
बस बस बस, धन्यवाद हजुर।
एनिवे तर मलाई चाहिँ अब नयाँ सोच भएको नेताहरू मनपर्छ, जस के गर्ने खालको नेताहरू मनपर्छ।
बस, विश्वप्रकाश शर्मा, गगन थापा, नयाँ युवा केटा प्रदीप, अब प्रदीप पौडेल होइन हजुर, योगेश भट्टराई, युवा मान्छे हजुर।
एक्ज्याक्टली, हजुर हजुर, त्यस्तो खालको नेताहरू चाहिँ मलाई राम्रो लाग्छ। अब हामी कस्तो भन्दाखेरि राजनीतिमा इन्ट्रेस्ट छ छैन भन्दा पनि यत्तिकै हामी तानिएका छौँ राजनीति यो किचलोमा होइन, हामी जनताहरू। सो आफूले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हरेक नागरिक चाहिँ हुन्छ नि यसको लागि चाहिँ एउटा अवेर चाहिँ हुनैपर्छ कि के भइरहेको छ होइन।
बस, तपाईँ एउटा राम्रो कलाकार, राम्रो प्रस्तोताको नाताले नेपालको राजनीति अहिले जुन बगिरहेको राजनीति छ त्यसलाई सानो अर्थमा तपाईँले सम्बोधन गर्नुपर्दा त्यो राजनीति कसरी ट्र्याकमा आउनुपर्छ जस्तो लाग्छ, सल्लाह र सुझाव दिनुपर्दा दलहरूलाई?
अब दलहरूलाई सल्लाह र सुझाव त म दिनलाई त्यस्तो ऊ नहोला होइन, तर as a like general public एउटा आम नागरिकको नाताले चाहिँ के भन्न चाहन्छु भने काम गरिदिनुहोस् होइन, देशलाई राम्रो बनाइदिनुहोस्, त्यति मात्र हो।
हजुर, बस बस,
र हाम्रो साथ अवश्य पनि तपाईँहरूसँग छँदैछ, त्यति मात्र हो।
व्यक्तिगत होइन, सामूहिक स्वार्थमा हिँडिदिनुहोस्।
सामूहिक हिसाबले एक्ज्याक्टली, व्यक्तिगत स्वार्थले त उहाँलाई मात्र हुन्छ, देशलाई केही हुनेवाला छैन।
बस, पार्टीको लागि होइन, देशको लागि सोचिदिनुहोस्।
अहिले खास सबै बिग्रेको कारण पनि त्यही नै हो।
बस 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 बस, बडा राम्रो हजुर, बडा राम्रो कुरा गर्नुभयो, धन्यवाद हजुर।
एक्ज्याक्टली,
अब हजुरलाई आज भगवानको कृपाले भाटभटेनी माताको आशीर्वादले भेट्ने मौका पाएँ। प्रत्येक सोमबार रोडिजमा त हामी भेटिहाल्छौँ हिमालय टेलिभिजनको स्क्रिनमा। हामी त अब हामी बरु खाना खाँदैन हजुर, हामी बरु घरमा बत्ती गएछ भने छिमेकी घरमा चियाएर भए पनि रोडिज कार्यक्रम चाहिँ हेर्छौँ।
हजुर,
अस्ति एक पहिलो भाग पोखराको भागले हाम्रो यस्तो मन जित्यो, यो 18 भागसम्म हामीले छुट्याउँदिनँ हजुर।
thank you so much, thank you.
र अब रोडिजमा हजुरलाई हामी स्क्रिनमा मजाले देख्नेछु हजुर। र हजुरको आगामी दिनहरू ज्यादै सरल तरिकाले बितोस्, बहुत राम्रो तरिकाले बितोस्।
अवश्य पनि, thank you so much, thank you so much,
हजुरको कला क्षेत्रमा, प्रस्तोता क्षेत्रमा जुन अगाडि बढिराख्नु भएको छ, भीमेश्वर भगवानको आशीर्वादले अझ उच्च स्थान लिँदै अगाडि बढ्दै जानुहोस्। र सबैको उदाहरणीय व्यक्ति हुनुभएको छ, धेरै मान्छेलाई रोजगारी पनि दिनुभएको छ। एउटा युवा मान्छे हाम्रो पनि एउटा मन जित्नु भएको छ। यो मन मस्तिष्क र हृदयमा यो जोगिन्दरले हाम्रो रेबिन सरलाई हजुर हामी जय नेपाल गर्न चाहन्छु हजुर।
thank you, thank you, thank you. धेरै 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 जय नेपाल, धेरै धेरै शुभकामना। तपाईँ आइदिनु भयो है, जस दिल खुस भयो भन्नुपर्ला।
बस हस्, नमस्कार हजुर, नमस्कार हजुर, जय रोडिज हजुर, जय रोडिज।
Thank you so much, thank you so much. जय रोडिज।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।